अरे यहाँ काटी देखाउनु कसो अरे काटी हो त, हातले काटी।
त्यो झोटी हान्ने बानी त राम्रो त होइन नि काका।
उसको दिदीले पो
बँदेलको मासु अरे। यो चाहिँ 600 रुपियाँ केजीको। के भन्छ ए लाउने हो दामीहरू मजाले उम्लेन टाउको। सो हेलो हेलो गाइजहरू, गुड मर्निङ, सेवा, welcome welcome back again. I'm Mandana. I hope हजुर सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। कहाँ कहाँबाट मेरो भिडियो हेर्नुहुँदैछ कमेन्ट गर्नुहोला एन्ड नयाँ हुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरी मेरो च्यानललाई 1K पुऱ्याइदिनु पर्यो साथीहरू भन्दै आजको video new day new video start गर्दैछु। आज म आफ्नै रुमबाट। सो आज चाहिँ खासै केही छैन, सब्जीहरू बनाउँदै काट्दै यताउति गर्दै बसिरहेको छु, नानीलाई खाजा खुवाउँदै। अनि आज चाहिँ विशेष सबैजना बाजेहरू, मेरो छोराको बाजेहरू 3-4 जना हुनुहुन्छ नि त, अनि यसो मेमोरेबल भिडियो बनाऊँ थोरै भनेर म चाहिँ भिडियो स्टार्ट गरेको कि आएर सम्झेर। सो अब चाहिँ हेर्नु है को को हुनुहुन्छ। सो को को हुनुहुन्छ हेर्नु है त, सबैजना बाजे छोराको।
सुत्ती निन्द्रा लागेपछि अहिले बिहानै मात्र गरेर हिँडे हिँडै गर्छु।
सोम्याङ चाहिँ
अहिलेकोहरू जस्तो थिएन, अलिक लाठा जमाना हुनाले होला केटाकेटीहरू अलिक राम्रो छैन।
के के सब्जी बनाउनु। सोम्याङको बाजे खोइ खोइ बाजेहरू
बाजे बाजेलाई सेवा गरिदिनु अरे।
सोम्याङ
म यहाँ कसरी बसिरहेछु धेरै भिडियो
ऊ जान, ऊ सेवा गर्नु जानु अरे।
उसलाई काट्न चाहिएको म
नगराइ।
काटी अरे यहाँ काटी देखाउनु कसो अरे काटी
काटे भाँडा अस्ति हामीहरूको मालिकले त्यस्तै
हो त, हातले काटी, हातले काट्छ, हात काट्छ।
काटी अरे, सोम्याङको काटी अरे।
लु काटी गरिदिनु, हातले गरेर देखाइदिनु त काटी कस्तो हुन्छ, काटी कस्तो हुन्छ
ढाउको पो खाएको रहेछ यसले त। अब भात खान कहाँ जाउँ त अनि कहाँबाट भात?
काइँलाबाट बडाचेबाट
देखाइदेऊ त, देखाइदेऊ त।
माइलीले झट्टी हानेको, कान्छाले झट्टी हानेको, टिन भेटाएछ, टिन खप्पै काट्यो
बाजेलाई भुइँसरी गरिदिनु अरे त नि।
आमै
भरे भाइलाई टाउमा।
खै अघि त भुइँसरी गर्दै थियो त सोम्याङले।
नैलीले झट्टीले हानेको भाइलाई
ओके काट्न थाल्यो।
काट्यो हुँदैन
यो झट्टी हान्ने बानी त राम्रो त होइन नि काकी।
उसको दिदीले पो हेर्नु हेर्नु माइलीले यसो गर्यो भनेर भन्यो, अनि कुटिने के गर्नु।
आया आया आया, मेरो हात काट्यो, मेरो हात काट्यो, काट्नै दिँदैन मले।
ऊ रिसाले बाजेर के त यो बुढी उम्ला अगाडि
ल्याउँ न, यसले यसले
ऊ त्यो हो, त्यसले काटेको, यसले सोमु
पारेर काटेको थियो नि हो त काकाले त।
नदिनु काट्नु, जति झगडा गरे नदिनु क्या काटे भाँडा।
यसले काटेको त्यो हुँदैन, तेरो हातमा यहाँ आइया हुन्छ त्यस्तो बाटा।
होइन बरु
सोम्याङ अहिले म
हात त अघि त
यहाँ हेर्न, यहाँ च्याटी गर्छ त यसले, यहाँ हेर् त, यहाँ च्याटी गर्छ त यसले,
च्यापु छोड्छ गर्छ के हेसा गरेर
च्याटी गर्यो त यहाँ। खोइ तेरो हात ले
अलिकति ओठ पछारिदियो भइहाल्यो।
काट्नु काट्नु त्यसको
काटे गरौँ अनि काट्छ त, यो चाहिँ काट्नु अनि तेरो काटौँ न अलिकति।
त्यसलाई काट्ने अरे, त्यो चाहिँ काट्ने अरे। ठिकाना है मम्मी।
यहाँ हेर त,
त्यसो भन्छ खालि
हात काट, हात काट,
कसलाई?
यसलाई।
नानीलाई
हात काट्छ, उ त्यता फिर्काउनु होइन, यता फिर्काउनु पर्छ यसो।
ओ मत्तीको छोरा हिरा भन्नु
यहाँ समात्ने यसो गर्नु।
मुखतिर पनि लाउनु नि बुझ्नु। नाकतिर मात्रै भएको
अब हात भेट्यो भने त छिनाउँछ तेरो।
हामी नि गएर हेरेर आएको।
जाने
गयो बिचरा अकबरे पनि संसार।
म त काम गर्न छोडिदिएँ, त्यो मासतिर अलिकति गर्नु थियो मेरो पनि, एउटा साथी भए त गर्थेँ।
यो काका यति भर भर पनि कति काम गरेर
माथि भएर
86 वर्ष हुनुभयो हेर्नु त।
एउटा साथी भए त हुन्थ्यो रहेछ
काइँलाबाट चाहिँ काइँलाभन्दा जेठो
58 3 वर्ष कान्छो 58 बडा पनि 83 हुनुभयो त।
त्यो तलतिर अलिक सम्याएदेखि राम्रो हुन्थ्यो भनेको थियो, हेरी त राम्रो पारेको छु नि त।
आगो त 84।
83 वर्षको बाजे, कति 86 वर्षको यता चाहिँ बडा, हाम्रो बडा।
होइन यो काकालाई चाहिँ धन्न हावा आयो। त्यो बर्मीमा त्यहाँ
यो चाहिँ भर्खर 25 वर्षको, यो नबढेको हो।
यहाँ त हेर्नु नानी हो, कहिले दुःख गरेको मान्छे बस्नु मन पर्दैन, सन्चो भयो भनेदेखि काका कुरुङ गर्नु मन परिरहन्छ, सन्चो छैन भने मात्रै नभए चाहिँ बस्नु मन पर्दैन हामीहरूलाई।
यो लक्ष्मी चाहिँ यो 20 वर्षको हो। हाम्रो बुवा त 73 वर्ष।
बेलुका छिटै सुत्ने, बिहान राति नै निन्द्रा छोडिहाल्छ।
अलिकति नदुखी त टेर्ने होइन नि अलिकति
तिनजना बाजेहरू सोम्याङको।
अहिलेको नानीहरू 12-1 बजीसम्म कराइरहन्छन्, बसिरहन्छन्, हामी त 12-1 बजीसम्म निन्द्रा पुर्याउँछौँ हामी।
उहिलेको हो।
यो चाहिँ मेरो छोरोको सुता है, आज दिउँसोको। हात यस्तो लिएर सुतिरहेको छ पुरा बिचरा त। सो यस्तै छ, म यहाँ बसिरहेको छु, छोरालाई हेर्दै घरिघरि हेर्न आउँछु। यस्तै छ, गरम भएन आज चाहिँ, हावा छ।
अब चाहिँ म दिनभरि मेरो चाहिँ यसरी नै बित्यो। खानाहरू खाएर यताउति गरेर नानीलाई सुताएर नुहाइ धुवाइ लुगा धुनु भाँडा धुनु दोकानमा यताउति गर्दै आजको दिन पनि बित्यो। अनि म चाहिँ अब बेलुकाको लागि खानाहरू पकाउँदैछु। खाना चाहिँ पाकिसक्यो लगभग। अनि आज चाहिँ म मुन्टा लट्टे अनि भटमास आलुको ग्रेभी गर्दैछु, ग्रेभी। सो अब चाहिँ म सब्जीहरू बनाउँछु। दिदीले पर्क चाहिँ बनाइसक्नु भएको छ अलरेडी। ए वा के को यो कि 1200 कतिको केजीको। सो दिदीले लिएर बनाइसक्नु भएको छ। अनि मैले चाहिँ अघि चाखी पनि सकेको छु। अनि अब म चाहिँ सब्जी बनाउँदैछु। अनि सब्जीको लागि रेडी पनि गरेको छु। टमाटर, आलु अनि भटमास यहाँ छ, बाहिर धोएर रेडी गरेको छु। मुन्टाहरू चाहिँ त्यही भएर अब चाहिँ म सब्जी बनाउँदैछु। यस्तै छ कामै, के गर्नु अन्त, सब्जी पकायो, खायो, भाँडा धोयो, त्यस्तै छ, के गर्नु। सो अब चाहिँ म सब्जी बनाउँछु। आज त्यस्तो धेरै गर्मी पनि भएन हुन त, र पनि एकदमै के भन्छ हावा पनि चलिरहेछ, गर्मी पनि भइरहेछ कि, त्यस्तै भयो आजको दिन। अब चाहिँ नै बित्ला। अनि अब चाहिँ म सब्जीहरू कसरी पकाउँछु देखाउँछु हजुरहरूलाई, सो हेर्दै गर्नुहोला। बँदेलको मासु अरे यो चाहिँ 600 रुपियाँ केजीको। सो अब चाहिँ पकाउन रेडी मुन्टा र लट्टे, भट्टु, टमाटर, आलु, प्याज। अरे वाह, क्या राम्रो मिश्रण हे भने जस्तो हुने वाह, सबै मिसाएर चाहिँ सितन अरे क्या, यो चाहिँ सितन अरे रक्सी खाने दाइहरूलाई चाहियो अरे मासु। अनि हामी चाहिँ दिँदैछौँ अरे क्या। यहाँ पनि छ, यत्रो छ, हामीलाई पुगिहाल्छ, तिनजना त हो, तिन चारजना त हो, दिदी धेरै खानुहुन्न। सो ट्याउ फर्स्टमा चाहिँ भटमास र प्याजलाई एकैचोटि भुज्नुपर्छ। भटमास पाक्ने गरी, यो काँचो भटमास हो नि त, त्यही भएर अलिक टाइम लाग्छ। यतिको डढिसकेपछि यसमा चाहिँ अदुवा लसुनको पेस्ट हालिदिएर एकछिन पाक्न दिनुपर्छ। पाक्न दिएर यो भुले मसलाहरू हालिदिनुपर्छ हल्का, अजिना, नुन हल्का लाग्ने गरी स्वादअनुसार। अनि त्यसपछि चाहिँ टमाटर हालिदिने हो। टमाटर हालेर मजाले पकाइसकेपछि चाहिँ आलु मिचेर हालिदिने हो। त्यसपछि चाहिँ के भन्छ यो लाउने हो, दामी हरियो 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 यस्तै हो। सबै पाकिसकेपछि चाहिँ चुली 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 लाएँ मैले यो। अब चाहिँ मजाले मिक्स गर्ने हो अनि हल्का ग्रेभी गर्ने हो। चाहिँ फाइनल लुक यस्तो भइसक्यो हेर क्या, वाउ भएन त अरे क्या, वाउ भयो। यता मान्छे चाहिँ सखाप गर्मीले के गर्नु, पकाउनै पर्यो। गर्मी भयो भने गर्मी भएको छ मलाई, म पकाउँदिनँ भनेर पाइएन, के गर्नु साथीहरू, गाह्रो छ नि मलाई। अँध्यारो भइसक्यो, एकछिन हावा खानु जाउँ भने गाह्रो छ। अनि अब चाहिँ यस्तै हो, मजाले उम्लिएन त अब।
अब मेरो छोरा स्कुल लागेपछि चाहिँ म पनि 10 to 5 को जब नखोजी भएको छैन अरे क्या। कुरो यसो कामै छैन क्या घरमा बसेर त यो घरमा बस्यो, बनायो, खायो, मोटायो, हात्ती जस्तो भयो। के गर्नु, ज्यानले खानु दिँदैन भने जस्तो। अब काम भयो भने त यसो बिजी भइन्छ, छुट्टीमा मात्रै यसो फ्री भइन्छ। सो चाहिँ काम गर्नुपर्ने, जबहरू गर्नु पाए त पाइँदैन क्या फेरि हाम्रो धरानमा चाहिँ जबहरू पाउनु पनि कि नेता हुनु पर्यो आफ्नो मान्छे, कि ठुलो ठाउँमा ठुलो मान्छे हुनु पर्यो आफ्नो मान्छे, कि नेताको पछाडि लाग्नु पर्यो। त्यस्तै छ क्या हाम्रो चाहिँ। फर्स्ट अफ अल त जबै पाउँदैन, पाइहालेछ भने पनि के को भनौँ के को भनौँ, एउटाको भनौँ एउटाको भनौँ, मान्छे हुलिहाल्छ। अनि आफू त हेरेको हेरे पसिना त्यस्तो हुन्छ क्या। अब आफ्नो भनेको कोही न ठुलो अफिसियल मान्छे न नेता कोही छैन, के गर्नु साथीहरू, त्यस्तै हुन्छ। अनि चाहिँ गाह्रो हुन्छ जबहरू पाउनलाई। विशेष गरी त फ्याक्ट्रीहरू छैन, त्यो अफिसहरू ब्याङ्कहरू हल्का हुन्छ, यहाँनिर आफ्नो आफ्नो भइहाल्छ, त्यस्तै हुन्छ। सो मेरो छोरा चाहिँ कहाँ कुद्या कुदै छ अरे, म चाहिँ गर्मी यस्तै छ, यताबाट उता पसिना चुहिन्छ भनेपछि सकिगयो नि, त्यस्तो हुन्छ। अब सब्जीहरू पनि पाकिसक्यो नि त मेरो चाहिँ। अब म हावा खान जान्छु माथिल्लोपट्टि। बाबा बोलाउ न, मेरो छोरा चाहिँ बाटो लागिसक्यो, डुल्नु जाउँ भनेको कि। जाऊ त बोलाएर आऊ बाबालाई, कोठामा जाऊ न, रुमै जाऊ, जाऊ त म यहाँ पर्खिरहन्छु। जाऊ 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 जाऊ, बाबा आउनु, फुपूकोमा जाउँ भनेर आऊ। गयो चाहिँ रात परिसकेको छ नि त, अब एकछिन डुलौँ भन्ने कुरो। यहाँ छेउमा चाहिँ धन्न हावा आउँछ क्या यहाँ चाहिँ, त्यही भएर उफ मर्नु भइसक्यो गर्मीले, के गर्नु, हावा पनि छैन त्यस्तो धेरै। हाम्रो घर त स्कुल जत्रै छ हौ, स्कुल जस्तो। यहाँदेखि उकालो छेउसम्म यस्तै छ। अब चाहिँ एकछिन हामी हावा खान्छौँ, एकछिन हावा खानु जान्छौँ, अनि त्यहाँदेखि आएर माम खान्छौँ, अनि त्यसपछि मात्रै भेट्छौँ होला अरे क्या। त्यसपछि ऊ माथि जानु पाए त हावा मजाले आउँथ्यो नि, के गर्नु। डुल्नु जाउँ न उपरतिर हावा खानु एकछिन, बाउलाई लिइकन आएछ। पर अरे
पर भन्दै बोलाउँछु।
म बाबा बोलाएर आऊ भनेको अनि गएको।
भित्र गएर हेर, म उतापट्टि के भएर के भयो?
हो मेरो छोरालाई डुल्नु पाए केही चाहिँदैन। अब हामी चाहिँ हिँड्यौँ।
खानु पनि अब भोक लाग्छ।
म त खाजा खाएँ आज त, थुक्पा खाएँ अलिकति।
खाजा खाएपछि
अब चाहिँ हिँड्यौँ। हावा आयो, हावा हावा खानु हिँडेको मेरो छोरा यति खुसी, बाफरे बाफ। कहाँ बुद्धि गर्नु त नि म, नाइ हुन्न, बाबाले बोक्छ, म त सक्दिनँ।
लैजा, म बोकी लैजा।
सोमो आची होइन क्या, पराल्नु। अँ पराल। गाह्रो छ हौ मलाई।
कहाँ
बाती।
कहाँ जाने?
सो अब चाहिँ हामीले खानापिना पनि गरिसक्यौँ। अनि त्यहाँदेखि अब भाँडासाँडा धोएर सुत्ने बेला पनि भइसकेको छ।
मेरो भिडियो हेरेर अन्तिमसम्म साथ सपोर्ट अनि माया गरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। सोम्याङ गर्छु, सोम्याङले बाई गर्छ अरे। अनि यति नै, बाई बाई। आमु आमु खै हात चाहिँ हल्लाएको। बाई बाई। टिङ टिङ अरे, खै टिङ टिङ। सो सोम्याङले पनि बाई बाई गरिसकेको छ। अनि अब चाहिँ आजको भिडियो यतिमै एन्ड गर्दै अरू अरू हजुरहरूको साथ सपोर्ट अनि मायाको खाँचो छ। प्लिज 1K पुऱ्याइदिनु पर्ने भयो सब्सक्राइबर चाहिँ। यति हो साथीहरू अरे क्या भन्दै बाई बाई, भोलि भेटौँला, गुड नाइट गर, बाई बाई।
Bye.
By by अरे छोराको पनि। सो बाई, भोलि भेटौँला।